प्रधानमन्त्री ओली र कंग्रेसका सभापति शेरबहादुर देउवाबीच मन्त्री हेरफेरका विषयमा आज छलफल हुँदै छलफलको समय भने निर्धारण हुन बाँकी। सरकार भ्रष्टाचारको नभई भ्रष्टाचार नियन्त्रणको पर्याय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। केही भ्रष्टाचारीलाई कारबाही गरेकै आधारमा भ्रष्टाचार मौलायो भन्ने गरेको भन्दै आपत्ति। इन्द्र बानिया नेपाली कंग्रेसका बागमती प्रदेशसभा संसदीय दलको नेतामा निर्वाचित। निर्वाचनमा बानियाले 22 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी बहादुर सिंह लामाको पक्षमा 14 मत। राष्ट्रपति रामचन्द्र पौडेलले गरे केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण। विधेयक नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण। नागरिक उन्मुक्ति पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ फर्काइनन्। अनुशासन समितिको जवाफ नदिएपछि अध्यक्षबाटै हटाइएको जानकारी निर्वाचन आयोगमा। नागरिक उन्मुक्ति पार्टीको राष्ट्रिय भेला आज पनि बस्दै नयाँ बानेश्वरमा बस्ने भेलाले पार्टीको अध्यक्ष तोक्ने कार्यसूची। प्रधानमन्त्री केपी शर्मा ओली सहित 16 जना विरुद्ध मानव तस्करीको आरोप लगाउँदै प्रहरीमा उजुरी। प्रधानमन्त्री, गृहमन्त्री र पूर्व गृहमन्त्रीहरूलाई पक्राउ गरी अनुसन्धान गर्न माग। बागमतीका नवनियुक्त मन्त्रीहरूको शपथ अनिश्चितकालका लागि स्थगित। प्रदेश प्रमुखको स्वास्थ्यमा समस्या आएको भन्दै काठमाडौँ हिँडेपछि शपथ ग्रहण रोकियो। आज साउन 15 अर्थात् खीर खाने दिन। देशभर 80 लाख लिटर दुध खपत हुने, काठमाडौँमा मात्रै 40 लाख लिटर खपत हुने अनुमान। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत लिँदै शाहलाई विश्वासको मत दिन सत्ता साझेदार नेकपा एमाले र कंग्रेसले गर्यो व्हिप जारी। दुई प्रस्ताव टुङ्ग्याउँदै साउन 23 गतेसम्मका लागि राष्ट्रसभाको बैठक स्थगित। विकसित राष्ट्रको प्रतिवेदन स्वीकृत। चलचित्र विधेयक 2081लाई दफावार छलफलका लागि समितिमा पठाउने प्रस्ताव पनि पारित। मधेसको सिंचाई मन्त्रालयबाट सुखाग्रस्त क्षेत्रमा राहत दिने सहित 8 बुँदे निर्णय। अति जोखिममा परेका समुदाय र परिवारको पहिचान गरी तत्काल राहत दिने। काठमाडौँ महानगरपालिकाद्वारा नगर प्रहरी परिचालन गरेर धुम्रपान विरुद्ध जनचेतना अभियान सञ्चालन। महानगरपालिकाभित्रका सार्वजनिक स्थलहरूमा धुम्रपान गरे प्रत्येक पटक 500 जरिवाना तिर्नुपर्ने नियम लागू। गत आर्थिक वर्ष 2081-82मा वैदेशिक रोजगारीमा ज्यान गुमाएका 1401 जनाको शव परिवारलाई बुझाइयो। मृतक परिवारलाई 1 अर्ब 2 करोड 34 लाख रुपैयाँ आर्थिक सहायता प्रदान। वीर अस्पतालको दन्त विभागमा गुणस्तरहीन सामग्रीका कारण ब्रेसेस बाँध्ने सेवा करिब एक वर्षदेखि प्रभावित। गुणस्तर नपुगेपछि नयाँ सेवाग्राहीको उपचार रोकियो। भिजिट भिजामा दिल्ली हुँदै कुवेत पठाउने गिरोह नै सक्रिय। दिल्लीबाट फर्काइएकासँग जाहेरी लिएर प्रहरीले थाल्यो अनुसन्धान। पहिरोले अरनिको राजमार्ग अवरुद्ध। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 सडकमाथिबाट लेदो सहितको पहिरो आउँदा सडक अवरुद्ध। देशभर मनसुनी वायुको प्रभाव कायमै। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा वर्षाको सम्भावना। नेपाली टिम होरा ई स्पोर्ट्स पब्जी विश्वकपको ग्रान्ड फाइनलमा प्रवेश। उत्कृष्ट प्रदर्शन गर्दै सर्भाइभल स्टेजको विजेता बन्न सफल। उपाधिका लागि शुक्रबारदेखि 16 टिम भिड्दै। भारत र इङ्ल्यान्डको पाँचौं तथा अन्तिम टेस्ट आज। इङ्ल्यान्डका कप्तान बेन स्टोक्स काँधको चोटका कारण बाहिरिएपछि ओली पोपले टोलीको नेतृत्व सम्हाल्ने। Can board बैठक बिहिबार बस्ने। 12 एजेन्डामा छलफल हुँदै दोस्रो संस्करणको तयारी र एनपीएलको विषयमा परेका मुद्दाको विषय पहिलो एजेन्डा। प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने बेलायतको घोषणा। इजरायल दीर्घकालीन शान्ति प्रक्रियाप्रति प्रतिबद्ध नभए राष्ट्रसङ्घमा प्रस्ताव लैजाने। सुनामीको चेतावनीपछि जापानको आणविक प्लान्टका कामदारलाई सुरक्षित ठाउँमा सारियो, सतर्कता अपनाउन आग्रह। र अनिश्चित अन्तर्राष्ट्रिय वातावरणका बावजुद यस वर्षको दोस्रो त्रैमासिकमा फ्रान्सको आर्थिक वृद्धिले गति लियो। कुल गृहस्थ उत्पादन पहिलो त्रैमासिकको तुलनामा 0.3% वृद्धि।